दर्शकवृन्द नमस्कार। अनि जाडो छ, जाडोमा न्यानो न्यानो अभिवादन पनि भन्न चाहन्छु। र म श्याम राई अनि साथमा जनलय न्युजका लक्ष्मण रसाइलीज्यू पनि हुनुहुन्छ। र यति बेला बाइकबाट हामी यस ठिमी भक्तपुरको बाटोमा गइरहेका छौँ। तपाईँले यो बाटोको दृश्य हेरिरहनु भएको छ, एक प्रकारको रमाइलो दृश्य छ, साइकल र्याली भइरहेको छ। र हाम्रो टार्गेट मिसन छ बनेपा स्थित स्पाइनल हस्पिटलसम्मको। र विशेष गरी साइप्रसबाट लक्ष्मी राईज्यूले ईन्द्र कुमार राई र टिकामाया राई बचाउ अभियान गरेर उठाउनु भएको रकम हस्तान्तरण गर्नको लागि गइरहेका छौँ।
बाटो यस्तो छ।
हामी अहिले कहाँ जाँदैछौँ श्याम सर?
Spider hospital.
हामी हस्पिटल जाँदैछौँ होइन? अब माथिसम्म बाटो यस्तै हो,
अब आइपुगे नजिकै छ अब
एकदम गाह्रो गाह्रो भयो त। ए बाटो त एकदम गाह्रो रहेछ हौ।
हो नि।
यस राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई म श्याम राईको नमस्कार। यस च्यानलबाट हामीले साँच्चै हरेक किसिमका व्यक्ति अनि हरूसँग भेट्ने र कुराकानी गर्ने गर्दछौँ, जसमा कहिले हामी सुटिङ स्थलमा हरेक विभिन्न कलाकारहरूसँग त कहिले यस्तै रोगी बिरामीहरूसँग भेट्ने र कुराकानी गर्ने गर्दछौँ। जसमा आज पनि फेरि म यहाँ यस काभ्रे जिल्ला साँगा स्थित यो स्पाइनल हस्पिटलमा चाहिँ उपस्थित छौँ र यहाँ हजुरले हेरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रो ईन्द्र कुमार राई अर्थात् रमेश राई भनेर हामीले उहाँलाई चिन्ने गर्दछौँ। धेरै समय अगाडि नै उहाँको धेरै अभियन्ताहरू चलिरहेका थिए, हस्पिटलमा भेट्ने गर्थ्यौँ र हस्तान्तरण पनि गर्ने गरेका थियौँ सहयोगहरू। र आज पनि यही कार्यक्रम लिएर फेरि यहाँ उपस्थित म लगायत सम्पूर्ण टिम भएका छौँ। र विशेष गरी आजको यो कार्यक्रममा चाहिँ हाम्रो बिरामी रमेश राई, ईन्द्र कुमार राईज्यू चाहिँ यहाँ एकदमै पहिलाभन्दा धेरै नै ठिक हुनुभएको अवस्थामा हुनुहुन्छ, देखिराख्नु भएको छ। यहाँ खुसीको कुरा पनि हो। र विशेष गरी साइप्रसबाट प्रमुख अभियन्ता हाम्रो लक्ष्मी राईज्यू र सृजना तामाङ नेपालबाट, गोपी राई मलेसियाबाट र भोगिन्द्र चामलिङ साउदीबाट र नरेन्द्र राई युकेबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ यो एउटा अभियान त अर्थात् फेसबुकबाट पनि चलाएर उहाँले जति पनि रकमहरू जम्मा 65 जनाबाट 3,58,913 रुपियाँ चाहिँ कलेक्सन भएको छ र यस पैसालाई हस्तान्तरण गर्नका निम्ति हामी यहाँ आएका छौँ। र साँच्चै एक किसिमले मलाई यस्तो लाग्छ, संसारमा आज मान्छेमा दया माया एउटा प्रेमै छैन कि जस्तो लाग्थ्यो, तर होइन रहेछ। धेरैको एउटा दया अनि एउटा प्रेम अब यो देखिने एउटा मौका नै भनौँ। र हुन त उहाँ बिराम हुनुहुन्छ र उहाँको अवस्थालाई हेर्दा दुःख लाग्छ भने आज उहाँलाई सहयोग गर्ने सहयोगी हातलाई, सहयोगीदातालाई देख्दा एकदम खुसी लाग्छ। यसै कारण नै होला संसारमा मान्छेलाई हरेक किसिमको परिस्थिति आइपर्छ। हुन त मान्छेले आज दिएको पैसाले कसैको जीवन अमर त कसैको भएको छैन र हुने पनि होइन, तर पनि आज उहाँको एउटा भाग्य भनौँ, धेरैले आज मुठी खोल्नु भएको छ। धनका धनी धेरै छन् तर मनका धनी कम्ती छन्, र पनि आज उहाँले आज आफ्नो धन मनका धनी आफ्नो जुन अब नामाले यहाँ धेरै छन्, हामीले बादमा भन्ने नै छौँ। त्यस कारण आउनुहोस्, अब हामी ढिलो नगरिकन कार्यक्रमतर्फ लागौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
यहाँलाई हृदयदेखि एकचोटि स्वागत गर्न चाहन्छु। हामी यति बेला विशेष गरेर ईन्द्रबहादुर जो रुखबाट लडेर घाइते हुनुभएको थियो र उहाँको निरन्तर रूपमा उपचार भइरहेको छ। विशेष गरेर ईन्द्र कुमार राई बचाउ अभियान प्रारम्भ गरियो र विभिन्न व्यक्तिहरूले उहाँलाई सहयोग गर्नुभएको छ। वास्तवमा उहाँको श्रीमती पनि ब्रेन ट्युमरबाट पीडित हुनुहुन्छ, उहाँको पनि उपचार भइराखेको छ र उहाँको तीनवटा बच्चाहरू अहिले अत्यन्त कठिन अवस्थामा, ती साना बालबालिकाहरू जीवन जिउनको लागि पनि कठिन परिराखेको छ। र यो अवस्थामा चाहिँ, यस्तो अवस्थामा चाहिँ उहाँको अवस्थालाई, उहाँको जुन दयनीय अवस्था बुझेर धेरै व्यक्तिहरूले सरसहयोग गर्नुभएको छ। हुन त ठिक समयमा गरिएको साना साना सहयोगहरू पनि ज्यादै अनमोल हुन्छ कसैको जिन्दगी बचाउनको लागि। वास्तवमा ईन्द्र कुमार जब रुखबाट लड्नुभयो, उहाँलाई हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याइयो, धेरै व्यक्तिहरूले सहयोग पुर्याउनु भएको छ र एउटा खोटाङ जस्तो दुर्गम ठाउँमा उहाँको जुन एक्सिडेन्ट भयो त्यो ज्यादै भयावह थियो। एउटा किसान परिवारमा साना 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 दुःखहरूले, साना साना पीर व्यथाहरूले जुन धेरै ठुलो चोट दिने गर्दछ, तर त्यस्तो परिवारलाई अझ ठुलो कि उहाँ रुखबाट लडेर घाइते हुनुभयो र त्यो अवस्थामा धेरै व्यक्तिले सहयोग गर्नुभएको भएको छ। र यति बेला उहाँलाई स्पाइनल इन्जरी यो केन्द्र हो यो साँगा, र विशेष गरेर यो स्पाइनल इन्जरी रिहेबिलिटेसन सेन्टर भनिन्छ, यो ठाउँमा चाहिँ उहाँको उपचार अहिले भइराखेको छ र उहाँको स्वास्थ्यमा दिन प्रतिदिन सुधार भइराखेको स्थिति छ। र यति बेला चाहिँ विशेष गरेर संयुक्त आवास परिवर्तन समाजका संस्थापक एडमिन हुनुहुन्छ लक्ष्मी राई, उहाँ साइप्रसमा
सहयोगी हातहरू।
र उहाँहरूको अर्को संस्था पनि छ सहयोगी हातहरू संस्था, र त्यस्तै गरी संयुक्त आवास परिवर्तन समाजका उहाँ संस्थापक पनि हुनुहुँदो रहेछ, संस्थापक एडमिन पनि हुनुहुँदो रहेछ लक्ष्मी राई। उहाँले अभियान गर्नुभएको छ फेसबुक पेज मार्फत र त्यो अभियान मार्फत जम्मा जम्मी यहाँ 65 67जना जम्मा जम्मी सहयोगीहरू रहनुभएको छ। 3,58,923 रुपैयाँ 13 रुपैयाँ रहेको छ। त्यसमा प्रमुख अभियन्तामा लक्ष्मी राई साइप्रसबाट हुनुभयो भनेदेखि अन्य सहयोगी हातहरूमा हुनुहुन्छ सृजना तामाङ, उहाँ नेपालबाट यतापट्टि हुनुहुन्छ, गोपी राई मलेसियाबाट हुनुहुन्छ, भोगेन्द्र चामलिङ साउदीबाट हुनुहुन्छ भने तयेन्द्र राई हङकङबाट हुनुहुन्छ। र विशेष गरेर सहयोगी हातहरू सामाजिक एउटा संस्था छ, ग्रुप छ, उहाँहरूमा विशेष इन्द्र कुमार राई, टिका माया राई दुईजनाको लागि यो सहयोगी हातहरूले सहयोग पुर्याउनु भएको छ। र विशेष गरेर यति बेला चाहिँ हामी यो रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। 3,58,913 रुपैयाँ चाहिँ हामी उहाँकै सुपुत्र रहनु भएको छ अनमोल राई, लक्ष्मी राईको उहाँ सुपुत्र हुनुहुन्छ, उहाँको हातबाट हामी यो रकम चाहिँ अहिले हस्तान्तरण गर्दैछौँ। र यो रकम हस्तान्तरणको लागि म अनमोललाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो कठिन परिस्थितिमा जुन किसिमको मद्दत पुर्याउनु भएको छ, जुन किसिमको सहयोग पुर्याउनु भएको छ र यो सहयोगी हातहरूप्रति इन्द्र कुमार जी के भन्न चाहनुहुन्छ तपाईँ? बसेर हजुर, बसेर गर्नु। बसेर।
धन्यवाद भन्न चाहन्छु। सहयोगीहरूको हातमाथि धन्यवाद भन्न चाहन्छु।
हजुर, ओके, ठिक छ। तपाईँले अलिकति बताइदिनु हुन अनुरोध छ मेरो।
हस्, धन्यवाद। म राज चामलिङ। उहाँ असोज 12 गते रुखबाट लडेर घाइते हुनुभयो र 13 गते काठमाडौँमा हेलिकप्टरबाट ल्याइसके पछाडि निरन्तर म उहाँसँग दिनरात अहोरात्र खटिरहेको छु। उहाँ अहिले हामीले 3वटा हस्पिटल चेन्ज गरिसकेपछि यहाँ हामीले साँगामा ल्याइपुऱ्याएको छौँ। अहिले उहाँलाई चाहिँ नि अब मेडिकेयर हस्पिटलले चाहिँ जिरो लेभलमा पुग्यो। अब चाहिँ उपचार असम्भव जस्तै कुरा गरे पछाडि हामीले ट्रमा सेन्टर लग्यौँ। ट्रमा सेन्टरले चाहिँ रिहाब सेन्टरमा राख्नुपर्छ भन्ने कुरा गरिसकेपछि लामो खोज तथा अनुसन्धान पछाडि चाहिँ म यो साँगामा आइपुगेँ। उहाँको अवस्था अहिले धेरै राम्रो सुधार भइरहेको छ। अहिले उहाँलाई दिनमा दुईचोटि उहाँको उपचार पद्धति भइरहेको छ। बिहान 9 बजेदेखि 11:30 बजेसम्म र दिउँसो 1 बजेदेखि उहाँको चाहिँ थेरापी, विशेष गरेर अहिले उहाँको हात र खुट्टाको चाहिँ थेरापी भइरहेको अवस्था छ।
उहाँको श्रीमतीको अवस्था चाहिँ?
श्रीमतीको अवस्था अहिले हामीले सोचेभन्दा धेरै राम्रो। ब्रेन ट्युमर जस्तो को अपरेसन त्यो पनि वीर हस्पिटलमा सम्भव छ र भन्ने आम नेपाली साथीहरूको जुन बुझाइ थियो त्यसलाई पनि चाहिँ मैले मध्यनजर राख्दै अहिलेको अवस्था आइपुग्दा अत्यन्त राम्रो। तर उहाँको 100% नै चाहिँ डक्टरहरूले ट्युमरलाई निकाल्न सम्भव भएन। तर डक्टरको कुरा अनुसार चाहिँ नै त्यतिसम्म हुनका लागि अबको 30 वर्ष लाग्छ। 30 वर्ष उहाँ बाँच्नु भनेको चाहिँ धेरै लामो आयु हुनु हो भन्ने मलाई लाग्छ। र अहिले उहाँ चाहिँ एउटा स्पेसल वार्डमा हुनुहुन्छ। उहाँलाई लाग्छ 1.5-2 महिना अझै पनि वीर हस्पिटलमै राख्नुपर्ने अवस्था छ।
र विशेष गरेर सृजनाजी थोरै केही भन्न चाहनुहुन्छ यो सहयोगको विषयमा?
म चाहिँ सहयोगी हातहरूको पहिले त मेरो थियो होइन, म चाहिँ सहयोगी हातहरूको एउटा सहयोगी अभियन्ता भनौँ होइन, सहयोगी अभियन्ता हुँ। यो जुन उहाँको बारेमा चाहिँ हामीलाई सहयोगी हातहरूको संस्थापक लक्ष्मी राई दिदी हुनुहुन्छ, उहाँले नै हामीलाई जानकारी दिनुभयो। जानकारी दिएपछि चाहिँ सहयोग गरौँ न त, जुटाउँ न त, सबै भनिन्छ नि एक थुकी सुकी होइन, सय थुकी नदी भनेर, त्यसरी नै हामीले चाहिँ हुन्छ सबैजना मिलौँ न त भन्ने लाग्यौँ। अनि एकदम यसमा चाहिँ लक्ष्मी राई दिदीले एकदम धेरै मान्छेहरू जोड्नुभयो। त्यसमा चाहिँ मुख्य गरेर चाहिँ मैले नेपालबाट हेर्ने भएँ, हाम्रो भोगेन्द्र चामलिङज्यू हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ, अर्को गोपी राईज्यू हुनुहुन्छ, त्यसै नरेन्द्रज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम सबैजनाले एकजुट भएर लागौँ न त भनेपछि हामी अगाडि बढ्यौँ र आज हामी उहाँलाई 3,58,913 रुपियाँ चाहिँ सहयोग जुटाउन पनि सफल भयौँ होइन। यसको श्रेय चाहिँ हामी यति जसले लाग्यो सुरुमा त्यो मात्र होइन, म चाहिँ त्यो भन्न चाहन्छु है, किनभने जतिजना पनि 67जना हुनुहुन्छ, एक एक कसैले पनि कतिजनाले त हामीलाई चिन्नु नै भएको छैन होइन। उहाँको अवस्था भन्दाखेरि, उहाँको हामीले रिपोर्टहरू देखाउँदाखेरि उहाँहरूले जति पनि हामीलाई विश्वास गरेर उहाँको अवस्था देखेर जति पनि हामीलाई सहयोग पठाउनु भयो, उहाँहरूलाई चाहिँ हाम्रो सहयोगी हातहरूको संस्थादेखिबाट धेरै हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छौँ। र यो अभियान सुरु गर्नुहुने लक्ष्मी राई दिदी, उहाँको त बयान गरेर कति उनी बयान गरेर कुनै शब्द नै छैन। हरेक उहाँले यस्तो बिरामी अथवा कसैलाई दुःख परेको उहाँले देख्नै सक्नुहुन्न कि उहाँ हुनुहुन्छ। उहाँलाई त एकदमै हामी सबैले नै उहाँलाई चाहिँ त्यो हृदयदेखि नै नमन गर्नुपर्छ। र 67जना जति पनि हुनुहुन्छ यसरी आज हामीले सहयोग गरेर उहाँलाई केही हामीले पुरै त नसके पनि यति जति सकिन्छ त्यति गर्नु सके पनि यसरी तपाईँहरूले सहयोग एकजुट भएका छौँ, भोलि पनि हामी एकजुट भइरहौँ यस्तो कार्य, यस्तो राम्रो पुण्यको काममा भन्न चाहिँ म चाहन्छु।
विशेष गरेर सहयोगी व्यक्तित्वहरूको नाम म यति बेला चाहिँ लिन चाहन्छु। जसरी तपाईँहरूले मद्दत गर्नुभएको छ यो अवस्थाको बिरामीलाई, हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर तपाईँहरूले जुन किसिमको मद्दत पुर्याउनु भएको छ र त्यस्ता व्यक्तिहरूलाई तपाईँले दिनुभएको छ जसले भर जिन्दगी तपाईँलाई फिर्ता गर्न सक्दैन होला। तपाईँले लगाउनु भएको गुण उहाँले पुस्ता पुस्ता तिर्न सक्नुहुन्न र त्यस्ता व्यक्तिहरूको लागि तपाईँ काम गर्नुहोस् जसले तपाईँलाई कहिले पनि जीवनभर फिर्ता गर्न सक्दैन र पाउने आशा राखेर पनि यस्ता सहयोगीहरूले मद्दत गरेका हुँदैनन्। यस कारणले गर्दाखेरि तपाईँ महान व्यक्तित्वहरू जसलाई जति धन्यवाद दिए पनि कम हुन्छ। त्यस्तै गरी हुनुहुन्छ एक नम्बरमा भोगिन्द्र चामलिङ, गोपीचन्द्र राई, सरिता चामलिङ, दिलकुमारी लिम्बू, मुना राई, पशुपति थुलुङ राई, शान्ति तिलुङ राई, निराज राई, अम्बिका राई, अजित राई, सुमन्त राई, रेखा राई, त्यस्तै गरी हुनुहुन्छ चन्द्रकला राई, खेमराज खत्री, त्यस्तै गरी सकुन राई मोरङबाट, चन्द्र चामलिङ भोजपुर, केवल सुनवार धरान, रोशनी राई धरान, गुराँस राई खोटाङ, दिवस सुब्बा तेह्रथुम, सुनिता राई धरान, लक्ष्मी राई चितवन, मणिकला राई भोजपुर। त्यस्तै गरी हुनुहुन्छ सहयोगीहरूमा हरि गुरुङ लक्ष्मी मार्ग, मनिता राई भोजपुर, धीरज खत्री धरान, अशोक सरोची दुमी धरान, श्रवण कुमार राई सोलुखुम्बु, सपना राई भोजपुर, मणिकुमार राई मोरङ, पेत्रिङमा आछुबा धरान, टेकबहादुर मगर मुल्मी तामघास, मेजन राई खोटाङ, मित्रमणि दुमी राई खोटाङ, विष्णु राई खोटाङ, अभि लिम्बू धरान, नवराज राई सिन्धुली, सोम सुनवार इलाम, सामरी राई भोजपुर, मनोज लिम्बू झापा, अभि राई खोटाङ, रामचन्द्र राई खोटाङ, जोन राई झापा, सकरल SKRL RTSRR group बाट पनि गर्नुभएको छ। विनोद चामलिङ उदयपुर, सर्वधन राई खोटाङ, अल्फा राई युके, सुजन कोयु राई काठमाडौँ, जनक राई युके, नरेन्द्र राई युके, श्रेष्ठ लिम्बू युके, अस्र राई धरान, मनकुमार राई युके, किम्मीहाङ राई मोरङ, सरिन लिम्बू धनकुटा, त्यस्तै गरिरहनु भएको छ। Khagendra Rai UK, Anuta Rai UK, Nisha Rai UK, Anjana Rai UK, Sunaina Rai Solukhumbu, Tej Bahadur Gurung Pokhara, Apsara Rai UK, Ambika Rai UK, Mana Rai UK, Sanjit Gurung Pokhara, Samir Gurung Taplejung, Janam Rai मोरङबाट सहयोग गर्नुभएको छ। र विशेष विशेष गरेर प्रमुख अभियन्ता लक्ष्मी राई साइप्रसबाट हुनुहुन्छ। उहाँ विशेष गरेर सहयोगी हातहरूको प्रमुख पनि हुनुहुन्छ। त्यस्तै गरी नेपालबाट सृजनाजी, गोपी राईजी, भोगेन्द्र चामलिङ साउदीबाट, नरेन्द्र राई हङकङबाट उहाँहरूले विशेष सहयोग गर्नुभएको छ। र त्यस्तै गरी विशेष विशेष गरेर उहाँ संयुक्त आवाज परिवर्तन समाजका संस्थापक एडमिन पनि हुनुहुन्छ लक्ष्मी राईजी, उहाँ दुवैतिर हुनुहुन्छ। र विशेष गरेर अर्को सृजनाजी केही भन्न चाहनुहुन्छ?
विशेष गरेर त अब यति हामीले यति सहयोगले त अझै पनि उहाँलाई पुग्दैन, किनभने उहाँ मात्र होइन, उहाँको श्रीमती भयो होइन, उहाँ पनि बिरामी हुनुहुन्छ। अहिले सुन्नमा आएको छ उहाँको बच्चा 3जना साना साना हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै बिरामी छ, यो जाडोले गर्दाखेरि निमोनिया देखिएको भन्ने कुरा आएको छ। अझै पनि यो लाइभ हेरिरहनु भएको जति पनि हुनुहुन्छ सहयोगीहरू, सहयोगी मन भएको उहाँहरूले चाहिँ हामीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई चाहिँ अझै पनि सहयोग गर्न सक्नुहुन्छ र सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्। त्यस्तै गरी आदरणीय फुपू हुनुहुन्छ र विशेष गरेर फुपू, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ स्पेसली सबै सहयोगी महानुभावहरूप्रति?
हजुर, सबैमा नमस्कार भन्न चाहन्छु। म चाहिँ संयुक्त आवाज परिवर्तन समाजको चाहिँ संस्थापक एडमिन तथा बैठक सञ्चालिका मनिषा राईको तर्फबाट आज यहाँ इन्भाइट गर्नुभएको हाम्रो राज चामलिङलाई हाम्रो राज वृन्दराज राई र सजिना राईको तर्फबाट पनि र हाम्रो होल युनिटबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसपछि विदेशमा बसेर एक छक नखाएर कटाएर आफ्नो पैसा बचत गरेर यस्ता रमेश राई जस्तो व्यक्तिलाई हामीले सबैले सहयोग गरिरहेको छौँ। उहाँहरूलाई मन मुटुदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको तीनजना साना साना छोरछोरी हुनुहुन्छ, उहाँको श्रीमती पनि बिरामी हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि हामी उहाँलाई अर्को रकम हस्तान्तरणतर्फ लागिरहेका छौँ। यति बेला चाहिँ राज चामलिङजी हुनुहुन्छ। राजी, यो अर्को रकम चाहिँ कसरी कलेक्सन गर्नुभयो अलिकति थोरै बताइदिनुहोस्।
विशेष गरेर अब हाम्रो ईन्द्र कुमार राई बचाउ अभियानमा म यसरी जुड्दै गर्दाखेरि ललितपुर जिल्लाको लुबु लामाटा र सानागाउँ एरियामा बस्ने किराँत समुदायका हामी साथीहरू एकजुट भयौँ र एकजुट हुँदाखेरि हामीले एउटा किराँत समाज अहिले हामीले गठन गरेर यो दर्ता पनि हाम्रो भइसकेको छ।
हजुर
त्यसको म एउटा जिम्मेवार व्यक्ति उपाध्यक्ष पनि हुँ र मैले साथीभाइहरूसँग सरसल्लाह गर्दै जाँदाखेरि उहाँहरूले आवाज उठाउनु भयो, केही सहयोग हामी पनि गर्छौँ भन्ने कुरा। अहिले हाम्रो अध्यक्षज्यू त हुनुहुन्न, सोनम याक्खा हुनुहुन्छ, यहाँ उपाध्यक्ष हाम्रो कल्पना राई हुनुहुन्छ, सहकोषाध्यक्ष हाम्रो पासाङ राई हुनुहुन्छ, सहसचिव हाम्रो प्रदीप याक्खा हुनुहुन्छ, सदस्य हाम्रो सङ्गीता राई हुनुहुन्छ।
हजुर हजुर,
विशुद्ध किराँत समाजको एउटा उद्देश्य र काम भनेको पनि समाजसेवा गर्नु हो, दिन दुखीलाई सेवा गर्नु हो र काठमाडौँमा बस्ने चाहे कोठामा होस् चाहे एउटा घरमा बस्ने एउटा कुनै पनि काठमाडौँ बाहिरको व्यक्तिहरू बस्नलाई त्यति सहज मैले देखिनँ। त्यो सहज बनाउनको निम्ति पनि किराँत समाजले एउटा एकजुट हुनुपर्छ भन्ने सन्दर्भमा किराँत समाजको तर्फबाट पनि केही सहयोग गरौँ भन्ने भावना जागरुक हुँदाखेरि आज नै संयोगवश यो अभियानमा हामीले पनि सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम आज नै परेको हुँदाखेरि
हुन्छ। आज चाहिँ हाम्रो टोटल कति बुझाउँदैछौँ उहाँलाई?
विशेष गरी यसको लागि चाहिँ हाम्रो पासाङ भेनालाई म
हुन्छ पासाङजी, पासाङजी अलिकति बताइदिनु होला कि हामी आज उहाँलाई कति रकम हस्तान्तरण गर्नेछौँ।
आज हाम्रो यस किराँत समाजबाट ईन्द्र कुमार राई बचाउ अभियानमा हामीले हाम्रो संस्थाको तर्फबाट किराँत राई समाजबाट जम्मा 32,565 र किराँत राई समाजको पहलमा कुइब्री सेवा समाजबाट 5,000 गरी जम्मा हामी 37,565 रुपियाँ हामीले आज हस्तान्तरण गर्दैछौँ।
हजुर हुन्छ, हस् हस्, धन्यवाद। हस् इन्द्रजी, दुई शब्द के भन्न चाहनुहुन्छ उहाँहरूप्रति?
धन्यवाद उहाँहरूलाई सबैजनालाई भन्न चाहन्छु।
हस् हजुर, केही हजुर हजुर अलिकति यता, ठिक छ।
उहाँले होइन, म चाहिँ होइन अब हजुर हजुर अब सबैजनालाई नमस्कार। अब म पनि यहाँ हाम्रो यो लुबु भर्खर उहाँले राजकुमारजीले उपाध्यक्ष भइसक्छ उहाँ होइन, उहाँले भनि नै सक्नुभएको छ किराँत समाजले चाहिँ अहिले नयाँ गठन गरेको छ र हाम्रो चाहिँ संस्थागत ऊ पनि भयो, संस्थागतबाट नै हामी आएको छौँ होइन।
हजुर हजुर हजुर
अनि म चाहिँ कुइब्री सेवा समाजको चाहिँ एउटा सहसचिव पनि भएको नाताले एउटा चाहिँ कुइब्री सेवा समाज ओखलढुङ्गा कुइब्री सेवा समाजको चाहिँ एउटा सहसचिवको प्रतिनिधित्व हुँदै मैले आएको छु र उहाँले चाहिँ यो चेक पठाउनु भएको छ होइन, त्यो संस्थाद्वारा चेक चाहिँ उहाँलाई दिन चाहन्छु र सहयोग गरेर त सबैले धन्यवाद त म दिनुपर्छ।
ए हुन्छ, हस् प्लिज।
सबैभन्दा त उहाँ राजकुमार उपाध्यक्षज्यूले धेरै धेरै धन्यवाद दिन्छु। उहाँ मार्फत चाहिँ हामी पनि यहाँसम्म आउने मौका, उहाँले सहयोग गर्ने मौका पाएकोमा सबैले धन्यवाद भन्दै म चेक चाहिँ वितरण गर्न चाहन्छु।
हजुर हस् हुन्छ। त विशेष गरेर यसरी ईन्द्र कुमारको लागि धेरै व्यक्तिहरूले मद्दत गर्नुभयो र नेपालमा रहेर विदेशमा रहेर विभिन्न ठाउँमा छरिएर रहनुभएका तमाम नेपालीहरू साँच्चै नै एउटा नेपालीलाई परेको कठिन परिस्थितिमा अर्को नेपालीले आफ्नै घाउ सम्झिएर आफ्नै परिवारको एउटा सदस्य सम्झिएर जुन किसिमको मद्दत गर्नुभएको छ यो साँच्चै नै अत्यन्त सराहनीय छ। तपाईँले गर्नुभएको काम अत्यन्त सम्माननीय छ र सबैभन्दा ठुलो कुरा त हामी कुराभन्दा कर्म गर्न अगाडि बढ्नुपर्छ अथवा भनौँ सेक्सपियरले भनेका छन् तिमी काम जस्तो कुरा गर र कुरा जस्तो काम। वास्तवमा तपाईँले आफ्नो परिवारको सदस्य सम्झिएर उहाँको घाउ मात्र हेरेर बस्नु भएन, उहाँको घाउमा नै मलमपट्टि गर्नको लागि जहाँ जुन ठाउँमा तपाईँ हुनुहुन्थ्यो त्यहीँबाट मद्दत पठाउनु भएको छ। हामी तपाईँहरू तमाम सहयोगी महानुभावहरूप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र विशेष गरेर इन्द्रले तपाईँका लागि राम्रा राम्रा त्यति ओझिलो शब्दहरू, धन्यवादका शब्दहरू मिलाएर भन्न नजाने पनि वास्तवमा उहाँका अन्तर हृदयदेखि तपाईँलाई आशीर्वादहरू यति धेरै छन्, ती शब्दमा कहिले पनि व्यक्त गर्न सकिन्न। र वास्तवमा सबैको आफ्नै किसिमका समस्या हुन्छन्, पीडा हुन्छन्, अभाव हुन्छ, अप्ठ्यारो हुन्छ, देश विदेशमा हुनुहुन्छ, आफ्नो परिवार छ र पनि तपाईँले आफ्नो छाक काटेर आफ्नो परिवारलाई खर्च कटाएर यस्ता व्यक्तिको लागि सम्झिरहनु भएको छ। साँच्चै नै हामी तपाईँले गर्नुभएका यी सहयोगी हातहरूको सधैँ सधैँ सम्मान गर्छौँ, सलाम व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।